अब यहाँनिर सुरु गर्दछ, यसकारण ख्रीष्टको शक्ति ममा बास गरोस् भनेर म बरु मेरो दुर्बलतामा बढी खुसी साथ गर्व गर्नेछु। अब पावलले के भन्दछ? किन पावलले त्यसो भनेको? किन पावलले म सबै कुरा गर्न सक्छु परमेश्वरको शक्ति छ भने किन भनेको? त्यो भन्नु जरुरत थियो त्यस्तो बिरामी समस्या भएको मान्छेले। तर नि पावलले के को लागि? फाइदाको लागि। हेर्नुहोस् है, उहाँले के भन्छ, यसकारण ख्रीष्टको शक्ति ममा बास गरोस् भनेर म बरु मेरो दुर्बलतामा बढी खुसी साथ गर्व गर्नेछु। पावलले भन्दछ, म चाहिँ मेरो दुर्बलतामा म किन चाहिँ गर्व गर्छु भन्दाखेरि चाहिँ म चाहिँ त्यो दुर्बलतामा गर्व गर्छु किनभने परमेश्वर शक्ति मलाई मेरो जीवनमा चाहिन्छ। सबैले भन्नुहोस् आमेन। मलाई परमेश्वरको शक्ति चाहिन्छ। हालेलुया। बाइबलले आज तपाईँको दुर्बलतामा कमजोरमा नि प्राउड फिल गर्नु भनेको छ। आज कस्तो अनौठो कुरो नि, आफ्नो कमजोरीमा कसरी हाँस्ने, रोनुपर्छ त होइन, गनगन गर्ने पो त होइन। कमजोरी हुँदा, दुर्बल हुँदा, समस्या हुँदा रोने हो, कराउने हो। तर पावलले के भन्दछ, ख्रीष्टको शक्ति जो सामर्थ्यलो हुनुहुन्छ, जो चाहिँ अत्यन्तै शक्ति हुनुहुन्छ, जसको शक्तिको नापजोक म गर्न सक्दिनँ, जसको चाहिँ विचारहरू म जान्न सक्दिनँ, त्यस्तो परमेश्वरको शक्ति ममा यहाँभित्र बास गरोस् भनेर मेरो कमजोर हुन्छु नि म जब, त्यतिखेर म चाहिँ प्राउड फिल गर्छु, घमण्ड गर्छु। आमेन। पावलले भन्छ, तपाईँ गर्न सक्नुहुन्छ? आज बाइबलले तपाईँ र मलाई कमजोर किन नगएको, कमजोर मेरो किन नहटेको, अरू सबैलाई राम्रो मलाई किन नराम्रो, मलाई किन समस्या तपाईँ भन्दै हुनुहुन्छ भने नि त्यसमा तपाईँको एउटा कुरो कमी भएको छ। त्यहाँ चाहिँ नि गर्व गर्नु भएको छैन। गर्व गर्नु अरे, सुनाउँदै हिँड्नु होइन। फेरि मेरो त दाँतको बिराम छ, मेरो त यस्तो बिराम छ भन्दै फेरि सुनाउँदै हिँड्नु भनेको होइन, दुनियाँलाई भन्नु भनेको होइन, तर प्रभुसँग। किनभने यो कुरा प्रभु र मलाई मात्रै थाहा छ। प्रभुले मलाई जान्नुहुन्छ, मेरो दुर्बलता छ, हो म कमजोरी छु, यहाँ मेरो दुखिरहन्छ, कञ्चा यता कञ्चा उता दुखिरहन्छ, यताउता घाँचोघुचो भइरहन्छ, तर मलाई थाहा छ, मलाई यो कुरा म बुझ्दछु, मेरो त्यो दुर्बल ठाउँमा चाहिँ शक्ति दिने परमेश्वर हुनुहुन्छ। आमेन। त्यहाँनिर चाहिँ मलाई शक्ति परमेश्वरले जब दिनुहुन्छ नि, त्यो ठाउँमा मलाई परमेश्वरले जब मेरो दुर्बल भएको बेला नि परमेश्वरको उपस्थिति हुँदछ नि, त्यतिखेर चाहिँ म सहजै सहन सक्छु, त्यहीँबाट म प्रभुको महिमा गर्न सक्छु, त्यहीँबाट म प्रभुलाई उचाल्न सक्छु, त्यहीँबाट म सब थोक गर्न सक्छु। पावलले भन्दछ, हेर्नुहोस् त, तपाईँ र मलाई नि सबैभन्दा राम्रो कुरो नि त्यो कुरो हो, समस्यामा दुर्बलतामा गर्व गर्नु। नगरेको पनि त्यही हो, मैले पनि नगरेको त्यही हो। म नि कहाँ गर्छु त? मेरो कमजोरीमा म कहाँ भन्छु अरूलाई, म कहाँ प्रभुलाई धन्यवाद दिएर रमाएर हाँसेर हिँड्छु, म कहाँ खुसी हुन्छु? सबैकोमा नि प्रब्लम यही हो। तर आज पावलले के भन्दैछ भने नि, म चाहिँ परमेश्वरको शक्ति ममा, पवित्र आत्मा ममा बास गरोस् भनेर बरु म मेरो दुर्बलतामा म गनगन गर्दिनँ, म कम्प्लेन गर्दिनँ। त्यो शक्ति ममा बस्यो भने चाहिँ म के गर्न सक्छु? सब कुछ गर्न सक्छु। आमेन। थट्स विचार छ नि तपाईँको कमजोर ल्याउने, त्यसलाई मार्नु अरे हो। तपाईँको कमजोरी विचार चाहिँ नि हुँदैन भन्ने विचारलाई चाहिँ नि मार्नै पर्छ। तर तपाईँकोमा नि प्राय विश्वासीकोमा नि काँडो हुन्छ, दुर्बलता हुन्छ, कमजोर हुन्छ। यो आयो भने बाइबलले उपाय दिएको छ, गर्व गर्नु अरे। गर्व गर्दाखेरि त नि तपाईँलाई केही जस्तो हुँदैन। नानीको आमाले नानी जन्माउँदै गर्दा त नि छ्याप्पै जन्माइसकेर अघि कस्तो पीडा भएको नि ढ्याप्प छातीमा राखिदिँदा त आमालाई आनन्द हुन्छ, आमालाई आनन्द हुन्छ, बाउ पनि गदगद हुन्छ खुसी भएर। अघि आमाको पीडा देख्दा बाउ पनि एकपल्ट चलाउनु नहुने भइसकेको हुन्छ। झ्याप। अनि डक्टरलाई थाहा छ, ठ्याप्पै यहाँ राखिदिएपछि वा, तपाईँ र मेरो पीडा छ नि, आएको छ नि, दुर्बलता छ, कमजोर छ। म त अनेस्टली भन्छु मेरोमा छ, मेरोमा दुर्बलता छ है भन्दिनँ, तर म यति मात्रै भन्छु, घमण्डले नफुलोस् भनेर प्रभुले मलाई पनि दिनुभएको छ। कोही बेला मलाई यो म त यस्तो भन्दै गर्दा नि थाहा हुन्छ, ए मेरो त यहाँनिर अलिकति खाली छ है, म त यस्तो भइसकेँ, म यति कुरो मलाई थाहा छ भन्दै गर्दा नि झस्सै नि त्यो दुर्बलताले नि मलाई त्यो कमजोरी मेरो हुन्छ नि, त्यसले टक्क टक्कसँगले याद हुन्छ, ए म बेसी बुरुक बुरुक उफ्रिनु हुँदैन, ठिकै मात्रै उफ्रिनुपर्छ, किनभने मेरो त्यहाँ के छ, कमजोर छ। पावलले त्यही भन्छ, म बेसी बढ्ता गरेर। अब प्रकाश पनि कस्तो तपाईँलाई थाहा छ, स्वर्गमा पुग्ने व्यक्ति, परमेश्वरसँग बात गर्ने व्यक्ति, चमत्कार गर्ने व्यक्ति, छुटकाराको काम गर्ने व्यक्ति, लेख्ने व्यक्ति, जेलले पनि नरोक्ने व्यक्ति, जस्तै क्षम परिस्थितिमा जाँदाखेरि पनि उसले परमेश्वरको महिमा गर्न सक्ने व्यक्ति। अब यस्तो व्यक्तिलाई धेरै खालको समस्या हुन्छ भनेर चाहिँ आएको यो सताउने एउटा काँडो भनेर पावलले भन्दछ। विभिन्न काँडो होला, तर तपाईँले भन्नुहोस्, प्रभु यतिखेर म गर्व गर्छु। हालेलुया। यतिखेर म गनगन गर्दिनँ, गर्व गर्छु, किनभने तपाईँले मेरो पीडालाई, तपाईँले मेरो कष्टलाई, तपाईँले मेरो समस्यालाई, त्यो हुँदै गरेको पीडामाथि नि जब तपाईँको सामर्थ शक्ति हुँदछ नि, म त्यो कुरोबाट हिँड्दै गर्दा म थाहा पाउँदिनँ। म त्यो कुरोले मलाई नष्ट गर्न सक्दैन, जलाउन सक्दैन, मार्न सक्दैन, जब तपाईँको शक्ति ममा हुन्छ भनेर तपाईँ र मैले भन्नुपर्छ। जब यो कुरा तपाईँ र मैले थाहा पाउँछौँ नि, हाम्रो जीवन नि त्यही म त अनन्तको आनन्दको जीवन हुन्छ। यो कुरा थाहा नपाएर पीडा भएर नि धेरै जस्तो मण्डलीहरू नि यही कुराले सताइरहेको हुन्छ। अनि बाइबलले तपाईँ र मलाई प्रश्न पारेको छ, यदि तपाईँ र म नि यस्तो भएर जाँदैछु भने गर्व गर्नुहोस्। मैले प्रार्थना नगर्नुहोस् भनेको छैन है, प्रार्थना गर्नुहोस्, प्रभु मलाई यो भएन हटाइदिनुहोस् भन्नुहोस्। तपाईँको लागि यो त बाइबलले नभन पनि भनेको छैन, भन पनि भनेको छैन, बरु प्रार्थना गर्नु भनेको छ। तपाईँ प्रार्थना गर्नुहोस्, प्रभु यो हटाइदिनुहोस्, यो मेरोबाट निकालिदिनुहोस्, यो मेरोबाट के अरे छुटकारा बनाइदिनुहोस्, म चङ्गाइ हुन चाहन्छु प्रभु, इच्छामा यो कुरा चाहिँ ममा नहोस् भनेर तपाईँ प्रार्थना गर्नुहोस्। तपाईँ प्रार्थना गर्नुहोस्। प्रार्थना गर्नु तपाईँको लागि अधिकार हो। तपाईँले प्रार्थना गरेर प्रभुसँग बातचित गर्न सक्नुहुन्छ। तर तपाईँले नि त्यो कुरो तपाईँकोमा छैरह्यो भने नि, भइरह्यो भने नि, याद गर्नुहोस्, प्रभु धन्यवाद,